बसन्तका बुवा र आमा त सिर्जनाको घरमा कुरा गर्न भनेर गए, त्यो इन्द्रे पनि त्यहीँ थियो। अनि सिर्जनाको बुवा चाहिँ उनीहरूलाई देखेर अलि रिसाएको जस्तो गरेका थिए। बसन्तका बुवा आमा दुइटैले नमस्कार गर्छन् अनि मामाले चाहिँ बसेरै कुरा गराउन हुँदैन र दाइ भन्दै गर्दा जा इन्द्रे बस्ने कुरा लिएर आइदिए भनेर उनले अराउँछन्। अनि इन्द्रेले पनि दुईटा मुढा लिएर आएर त्यहाँ पिँडिया थेचारेर आफू चाहिँ सिर्जनाको बुवाको आडामा गएर बस्छन्। अनि ल बस्नुहोस् भनेर मामाले भनेर अनि उनी पनि उतै खाटतिर गएर बस्छन्। बसन्तको बुवाले चाहिँ अब कुरा किन घुमाएर गर्नु र, यतिखेर हाम्रो सम्बन्ध धमिलिएको छ, अब दुवै पक्षको मनलाई माझेर सम्बन्धलाई सफा बनाऊ भनेर हामी त यहाँ कुरा गर्न आएको भन्छन्। अनि त्यसपछि बसन्तको बुवाको कुरा सकिन नपाउँदै त्यो इन्द्रले त अब जतिसुकै मन माझेर सफा गरे पनि सम्बन्ध जोडिने होइन के अरे, कुरा गरेर के फाइदा भनेर प्याच्च बोलेका थिए। अनि त्यसपछि त बसन्तकी आमाले उहाँ बाबु को हुनुहुन्छ र हामी यहाँ दुई परिवार बीच कुरा गरेको बेलामा किन प्याच्च बोल्नु भएको छ भन्दै गर्दा सिर्जनाको बुवाले ऊ पनि मेरो परिवारको सदस्य नै हो, मेरो छोरा जस्तै हो, ऊ बोल्नु र म बोल्नुमा केही पनि फरक छैन भन्दै थियो। अनि बसन्तका मामाले चाहिँ कुरा मिलाउनलाई ऊ सुजन बाबुको साथी हो, अब साथी नै भए पनि पुण्य दाइले उसलाई छोरा जत्तिकै माया गर्नुहुन्छ भनेर भनिदिइसकेपछि ए परिवारकै सदस्य भए त झन् राम्रो भयो नि बाबु, अब हामी अब एकचोटि सम्बन्ध जोडिएर अगाडि बढिसकेका मान्छेहरू हौँ, अब फेरि सम्बन्ध जोडिएला नजोडिएला तर दुश्मनी भए झैँ गरेर किन मन दुखाउनु छ र कुराकानी सरसल्लाहमै कुरा अगाडि बढाए हुन्छ नि भन्दै गर्दाखेरि बसन्तकी आमाले कस्तो कुरा टुङ्ग्याउने कुरो गर्नुभएको, कुरो सुरु केही पनि टुङ्गिनु परेन, सिधै भने भइहाल्यो नि हामी सिर्जनालाई लिन आएको भनेर भन्दै गर्दाखेरि यो बारेमा धेरै कुरा गर्नै परेन, मैले यी सबै कुराहरू बिहानै बसन्तलाई भनेर पठाइसकेको छु भन्दै सिर्जनाका बुवाले भनेका थिए। अनि अब तपाईँले पनि कस्तो कुरा गर्नुहुन्छ कि सम्धिज्यू, अब त्यसरी बसन्तलाई हामीले यहाँ बस्न पठाउँदाखेरि गाउँ समाजका मान्छेहरूले के भन्छन्, झन् हाम्रो मात्रै होइन तपाईँको पनि इज्जत जान्छ, एउटा स्वास्नी पाल्ने हैसियत नभएको मान्छेलाई छोरी दिएर ज्वाइँलाई समेत आफैले पालेर राखेको छ भनेर गाउँ समाजका मान्छेहरूले झन् तपाईँकै कुरा काट्छन् भन्दै गर्दा तपाईँ मेरो इज्जतको डर नमान्नुहोस्, म तपाईँ जस्तो छैन, तपाईँले मेरी छोरीलाई अनेक दुःख दिँदाखेरि तपाईँका गाउँ समाजका मान्छेहरूले त खुब तारिफ गरेर राखेका थिए होला नि भन्न थाल्छन्। यदि हिम्मत छ भने तपाईँले आफ्नो छोरालाई यहाँ घर ज्वाइँ बस्न पठाउनुहोस् भनेर सिर्जनाको बुवाले भनिसकेपछि त बसन्तकी आमा रिसाएकी थिइन्। अनि बसन्तको बुवाले चाहिँ तिमी बिचमा नबोल त, चुप लागेर बस, म यहाँ कुरा गर्दैछु भन्दा गर्दा किन चुप लाग्ने, सिर्जनालाई बोलाउँछु, यहाँ सिर्जनालाई अगाडि राखेर कुरा गरौँ, यदि सिर्जनालाई पनि बसन्त यहीँ चाहिएको हो भने हामीले बसन्तलाई पठाउन तयार छौँ, यदि सिर्जनाको मन छैन र तपाईँले मात्रै जबरजस्ती गर्नुभएको हो भने हामी कुनै पनि हालतमा बसन्तलाई यहाँ पठाउँदैनौँ, खुरुको सिर्जनालाई लिएर हिँड्नुहोस्, सिर्जना हाम्रो बुहारी हो भनेर उनी अलि ठुलै कुरा गरेकी थिइन्। अनि के भन्नुभयो अरे तपाईँले, कुन कुराले तपाईँले आफ्नो बुहारी हो भनेर हक अधिकार जमाउन खोज्दै हुनुहुन्छ, अब तपाईँकी बुहारी होइन ऊ मेरो छोरी हो भनेर सिर्जनाका बुवा पनि एकदमै अड्किएर बोलेका थिए। अनि त्यसपछि त सिर्जनालाई बोलाएर सोध्नुहोस् न, अनि त्यसपछि थाहा भइहाल्छ नि भन्दै गर्दा त्यो इन्द्र फेरि बाठो भएर किन बोलाउने उसलाई, बुवाले जे भन्नुभयो त्यही उसले मान्छे, ऊ संस्कारमा हुर्किएकी छोरी हो, बुवाको कुरा काट्न सक्दिनँ, तपाईँको छोरो जस्तो आफ्नो घरमा श्रीमती हुँदा हुँदै दुनियाँ बाहिर रखेल राखेर रात बिताउँदै हिँड्ने होइन भनेर बसन्तको बारेमा प्याच्च भन्दै थियो। अनि त्यसपछि त अनि बसन्तको बुवा रिसाएर इन्द्र तिमी कुरै नबुझिकन बिचमा प्याच्च प्याच्च नबोल भनेर कराउन थाल्छन्। अनि त्यसपछि बसन्तकी आमाले रिसाउँदै को को मान्छे भएर अर्काको घरभित्रको कुरामा प्याच्च बोल्ने तिम्रो पनि संस्कार त गतिलै रहेछ नि भनेर कराएकी थिइन्। अनि त्यो इन्द्र त रिसाउँदै के अरे म को हो रे, यो घरको हुनेवाला ज्वाइँ हो, अब सिर्जनासँग मैले बिहे गर्दैछु भनेर उनी त झन् ठाटिएर कुरा गर्छन्। त्यति भएपछि बसन्तकी आमालाई पुग्यो जुरुको उठेर ल हिँड्नुहोस् घर जाउँ भनेर महेशलाई पनि हिँड हिँड भन्दै थिइन्। अनि बसन्तको बुवाले तिमी एकछिन चुप लाग त, सुन्न नसके कान थुनेर बस, म कुरा गर्दैछु भन्दा के कुरा गर्नु बाँकी रहेर अब कुरा टुङ्गिसक्यो नि, घरमा आएका पाहुनालाई यस्तो बेइज्जत गर्छन् भन्ने कुरा मैले पहिले थाहा पाउन पाएको भए म कुनै पनि हालतमा यो आँगनमा आउँथिनँ, यस्ता घरसँग सम्बन्ध जोड्नुभन्दा सम्बन्ध टुक्रियो ठिकै भयो, हेर्दै जाऊ अब तिमीहरूको छोरीको भन्दा मैले मेरो बसन्तको चाँडै बिहे गरेर देखाउँछु भनेर उनी फन्किँदै जान्छन्। अनि बसन्तको बुवाले कुरा मिलाउनलाई नरिसाउनुहोस् है सम्धिज्यू, अब यसको रिस अलिकति तातो हो, झ्याप्प रिसाएर जान्छ भन्दै गर्दाखेरि ठिकै छ त, उहाँको रिसले गर्दा म झन् मेरो वचनमा पक्का भएँ त, यस्तो छुचो व्यवहार भएको सासूसँग धन्न मेरो छोरी अहिलेसम्म टिकेर बसेकी रहेछ, अब सासूको व्यवहार थाहा पाउँदा पाउँदै मैले मेरो छोरीलाई फेरि पनि त्यही घरमा पठाउनु भनेको मेरो मूर्खता हो भन्न थाल्छन्। अनि अब त्यति कुरा भइसकेपछि बसन्तका बुवाले ठिकै छ नि त, सिर्जनालाई तपाईँले उता पठाउन सक्नुहुन्न भने म बसन्तलाई यतै पठाइदिन्छु भनेका थिए। त्यो इन्द्र त हत्तरपत्त बार हाल्दै किन पठाउने त्यो बसन्तलाई, अघि मैले भनेको सुन्नु भएन, म बिहे गर्दैछु सिर्जनासँग भनेर भनिदिन्छन्। अनि त्यसपछि बसन्तको बुवाले के उहाँ बाबुले भनेको कुरा सत्य हो र सम्धिज्यू भनेर सोधेका थिए। सिर्जनाको बुवाले पनि सत्य हो भनिदिन्छन्। अनि त्यसपछि त बसन्तको बुवा जुरुक्क उठेर ल हिँड्जाउँ महेश, अब कुरा गर्न केही पनि बाँकी रहेन भनेर उनीहरू जान्छन्। अनि उनीहरू गइसकेपछि त्यो इन्द्रले माफ गरिदिनु है काका, जोसै जोसमा मलाई दबिन मन लागेन, त्यही भएर मैले फ्याट्ट त्यस्ता शब्दहरू निकालेँ, मेरो मनसाय त्यस्तो थिएन भनेर उता फेरि कुरा मिलाउन ठिक्क पार्छन्। अनि त्यसपछि मैले पनि तेरो होमा हो मिलाइदिएँ, मलाई पनि दब्न मन लागेन, केही भएन, ठिकै भयो भन्न थाल्छन्। अब यता जाँदै गर्दाखेरि सिर्जना पनि उताबाट आउँदै थिइन्। ठ्याक्कै अब बसन्तको बुवासँग भेट हुन्छ अनि ढोक गर्छिन् र तपाईँ यहाँ सबै कुरा ठिकै छ बुवा भनेर भन्दै गर्दाखेरि हामी तिमीलाई लिन आएका थियौँ भन्छन्। अनि यो विषयमा त बिहानै बसन्तसँग कुरा भइसकेको थियो त भन्दै गर्दाखेरि बिहान जे भयो भयो, अब कुरालाई अगाडि बढाउनु पर्यो, कुरा मिलाउनु पर्यो। यदि तिम्रो बुवाले बसन्तलाई यहीँ बस्न भनेर बोलाउन चाहनु भएको हो भने बसन्तलाई यहाँ पठाउनु पर्ला भन्ने सोचेर नै हामी कुरा गर्न आएका थियौँ तर भन्छन्। अनि त्यसपछि के तर भन्दै गर्दा उनी केही बोल्न सकेका थिएनन्। अनि बसन्तको मामाले तिम्रो बाले उहाँहरूको एकदमै अपमान गर्नुभयो दिदी, झन् त्यो अपमान सहन नसकेर अघि नै निस्किनु भएको थियो, तिम्रो त बिहेको कुरा पनि चलिसकेको रहेछ त, हामीलाई त यो विषयमा केही पनि थाहा भएन भन्दै गर्दा कसले भन्यो, बुवाले भन्नुभएको, कोसँग हुने मेरो बिहे भनेर सिर्जनाले सोधेकी थिइन्। कोसँग हुने नि त्यही इन्द्रसँग नि भन्दै गर्दाखेरि बुवाले झुटो बोल्नु भएको हो, त्यस्तो बिहेको कुरा केही पनि भएको छैन भन्छन्। अनि त्यसपछि त बसन्तको बुवाले त्यस्तो बुढो मान्छे भएर पनि हामीसँग किन झुटो बोल्नु पर्ने थियो र, अब तिम्रो र बसन्तको डिभोर्स भइसकेको थियो, उहाँलाई पठाउन मन थिएन भने सिधै म मेरो छोरीलाई पठाउँदिनँ भनेको भए भइहाल्थ्यो नि, किन यसरी झुटो बोल्नु पर्ने भन्दै गर्दा बुवाको मनमा के चलिरहेको छ भन्ने कुरा मलाई थाहा छैन बुवा, तर मेरो मनमा बसन्त बाहेक अरू कोही पनि छैन, म सधैँभरि बसन्तकै हुन्छु, बसन्त बाहेक अरू कसैलाई पनि सोच्न सक्दिनँ भन्न थाल्छिन्। अनि त्यसपछि पुण्य दाईसँग मैले सङ्गत गरेको यतिका समय भइसक्यो, अहिलेसम्म मैले दाईको यस्तो रिस अनि यस्तो मूर्खता देखेको थिइनँ। त्यो इन्द्रले जे जे भन्यो त्यही त्यहीमा होमा हो मिलाउनु भएको छ, त्यो इन्द्रले मोहनी नै लगाए कि क्या हो, बुवालाई अलि राम्ररी सम्झाऊ है नानी, होइन भने फेरि बुवाकै इज्जतको लागि भए पनि त्यही फटा इन्द्रसँग बिहे गर्नु पर्ला नि थाल्छन्। अनि त्यसपछि बसन्तका बुवाले यतिखेर हामी सबैको समय खराब चलेको छ, अब यतिखेर हामी रिसाउने आत्तिने गर्नुभन्दा नि धैर्यताका साथ अगाडि बढ्नु नै उचित हुन्छ, ल आफ्नो ख्याल राख है भनेर सिर्जनासँग त्यहाँबाट बिदाबादी भएर गए। सिर्जना त एकदमै रिसाउँदै आगो भएर घर जान्छन्। तपाईँले बसन्तका बुवा आमालाई के भनेर पठाउनु भयो भनेर कराउँदै गर्दा ए तँसँग पनि भेट भयो भन्न भ्याइसके, लाज पचाएर तँलाई लिन भनेर आएका थिए, मैले पनि मेरो छोरीलाई कुनै पनि हालतमा त्यो घर पठाउँदिनँ भनेर बेसरी गाली गरेर पठाएँ भन्दै गर्दाखेरि आफ्ना मनका कुरा भन्नुभयो कि दुनियाँले उचालेको भरमा अरूको हैयैमा लागेर जे भन्न मन लाग्यो त्यही भन्नुभयो भन्दै गर्दा अर्काले उचालेर उचालिने मान्छे हो कि क्या हो म भन्न थाल्छन्। अनि अब उनले चाहिँ इन्द्रलाई घुरेर हेरेको देखेर बुवाले चाहिँ तैँले इन्द्रको कुरा गरेकी होलिस्, इन्द्र यहाँ भएर मलाई कति धेरै सपोर्ट भएको छ भन्ने कुरा तँलाई के थाहा, तैँले चिनेकै छैनस् इन्द्रलाई भन्दै गर्दा छोडिदिनुहोस् काका, सिर्जनाका आँखाले मलाई सधैँभरि नराम्रो नै देख्छ, केही छैन, म यहाँ बसेर तपाईँलाई मेरो साथ मिलेर तपाईँ खुसी हुनुहुन्छ भने जोसुकैले जेसुकै सोचुन् मलाई केही पनि फरक पर्दैन भन्न थाल्छन्। अनि त्यसपछि सिर्जनाले चाहिँ अरू धेरै कुरा नगरिकन जेसुकै होस् मलाई थाहा छैन, तर मेरो बिहे हुँदैछ भनेर किन झुटो बोल्नुभयो, मैले कहिले भने म बिहे गर्दैछु भनेर भन्दै थिइन्। अनि त्यसपछि त बुवाले हेर्छु नि भविष्यको कुरा कसैलाई पनि थाहा हुँदैन, अब त हिजो बिहे गरेर जाँदाखेरि त यसरी डिभोर्स भएर यही आँगनमा फर्किएर आउँछस् भन्ने कुरा कसले सोचेको थियो र, अनि फेरि अब भोलि पर्सि इन्द्रबाबु या फेरि अरू कसैसँग तेरो बिहे नै हुँदैन भन्ने कुरा कहाँ लेखेको छ र भन्दै थियो। अनि त्यसपछि एउटा कुरा कान खोलेर सुन्नु बुवा, जेसुकै भए पनि म बसन्तसँगै भए पनि बसन्तबाट टाढा भए पनि यो जुनीका लागि मेरो बिहे बसन्तसँग भइसक्यो, म बसन्तकी श्रीमती हुँ र सधैँभरि बसन्तकै नै रहिरहनेछु, म बसन्तकै भएर बाँच्छु र बसन्तकै भएर मर्छु, म अरू कसैसँग पनि बिहे गर्दिनँ भनेर सिर्जना फनफनिँदै भित्र जान्छन्। यता बसन्तकी आमा चाहिँ केसरीको घर गएकी थिइन्। केसरीले देखेर ए ठुलियामा तपाईँ त सिर्जनालाई लिन जानुभएको थियो, कति छिटो फर्किनु भएछ त भन्दै हतरपत गुन्द्री ओछ्याउँछिन्। अनि दुइटा त्यहीँ बसेर गफ गर्न थाल्छन्। लिएर आउनु भयो त सिर्जनालाई भन्दै गर्दा अब आउँदिन त्यो सिर्जने, यो घरमा त्यसको बाउ त घमण्ड भरिएको रहेछ, अब कुनै पनि हालतमा आउँदैन, बसन्तलाई घर चाहिँ बस्न पठाउनु पर्छ भनेर खुब ठुल्ठुलो कुरा गर्दै थियो। अनि फेरि कुरै कुरामा अनि त्यो सिर्जनाले त्यो इन्द्रे भन्ने मान्छेसँग बिहे गर्दैछ भन्ने कुरा पनि थाहा भयो हामीलाई भन्दै थिइन्। अनि त्यसपछि के कुरा गर्नु भएको, मैले सिर्जनालाई राम्ररी चिनेको छु, सिर्जनाले यसरी बसन्तलाई बाहेक अरू कसैलाई पनि माया गर्न सक्दिनँ र बिहेको कुरा त परै जाओस्, सिर्जनाले बसन्तलाई धेरै माया गर्न थालेकी छन्, अनि फेरि बसन्तले पनि सिर्जनालाई नै माया गर्न थालेको छ भन्दै गर्दा गर्दैन बसन्तले माया, त्यसले त गाउँ समाजको अगाडि सिर्जनालाई माया गर्छु भने जस्तो देखाएको मात्रै थियो, बसन्तले त साँचो माया गर्ने भनेको तँलाई नै हो भन्न थाल्छिन्। अनि अझ बसन्तकी आमाले त हो यस्तै कुरा गरे, अनि त्यही भएर मैले पनि हेर्दै जाऊ तिमीहरू बसन्तको पनि त्यो सिर्जनाको भन्दा पहिले बिहे हुन्छ अर्कै केटीसँग भनेर आएँ भन्दै गर्दा केशरीले बिचरा बसन्त त तपाईँहरूको अहमताको लडाइँमा पिल्सिएको छ, यसरी बसन्तको मनको कुरा बुझ्दै नबुझिकन आफू खुसी निर्णय गर्दै नहिँड्नुहोस् त, यदि बसन्तको जिन्दगी राम्रो हुन्छ भने सिर्जनासँगै पठाइदिनुहोस् भन्दै गर्दाखेरि अब मैले त सिर्जनासँगै हुन्छ नि त, अब उसको जिन्दगी राम्रो होला भन्ने सोचेर नै एक मौका दिएको थिएँ। अब त्यसरी नरुचाएर घरबाट लखटिकी बुहारीलाई पनि डिभोर्स भइसकेपछि पनि बोलाएर राखेकै थिएँ नि, तर अब जतिसुकै जे जे गरे पनि बस्न नलेखेको घर केही गरे पनि हुँदो रहेनछ के, छोड्दे, अब बसन्तको घर तैँसँगै बस्न लेखेको रहेछ भन्छन्। अनि अझ त्यही भएर तँलाई त मैले खुसीको खबर दिन आएको, अब छिट्टै तेरो र बसन्तको बिहे हुन्छ, तयारी भयो भनेर तँलाई भन्न आएको भन्दै गर्दा त केशरी रिसाएर तपाईँलाई अलिकति पनि लाज लाग्दैन ठुली आमा? तपाईँको यही मुखले कतिचोटि कति थरी कुरा गर्नुहुन्छ, कहिले बसन्तको जिन्दगी सम्हाल्दै भन्नुहुन्छ, कहिले सिर्जना र बसन्तको जिन्दगीबाट टाढा जा भन्नुहुन्छ, अब अहिले सिर्जनाले सिर्जनाको बुवाले पठाएनन् भनेर फेरि बसन्तसँग बिहे गर भन्नुहुन्छ। के तपाईँले जे गर भन्यो त्यही गर्ने, म तासको जोकर हो र मलाई जता मन लाग्यो त्यतै मिलाउन खोज्ने भनेर केशरी बेसरी रिसाउँछिन्। अनि त्यसपछि त के भयो तँलाई, किन यस्तो कुरा गर्दैछस्, तँलाई बसन्तले धेरै माया गर्छ र तैँले पनि बसन्तलाई माया गर्छस्, त्यही भएर मैले तँसँग यस्तो कुरा गरेको हो भनेर उनले भन्दै गर्दा हो मैले बसन्तलाई हिजो जति माया गर्थेँ त्यति आज पनि गर्छु, तर अब म बसन्तको हुन सक्दिनँ, बसन्तसँग म बिहे गर्न सक्दिनँ। यदि बसन्तले साँच्चीकै मेरो जिन्दगी लथालिङ्ग भयो, अब त नै मेरो अन्तिम विकल्प होस्, त मसँग बिहे गर भनेर ऊ आफै आएर मसँग प्रस्ताव राखे भने ठिकै छ, म उसको खुसीको लागि बिहे गर्न तयार छु, तर यसरी तपाईँहरूको होडबाजीमा मैले बसन्तसँग बिहे गर्दिनँ। तपाईँको यो घमण्ड सिर्जनाको बुवालाई देखाउनका लागि मात्रै हो, बसन्तको खुसी र बसन्तको जिन्दगीको चिन्ताले तपाईँले बिहे गरिदिन खोज्नु भएको होइन भनेर केशरीले। त्यसपछि त बसन्तकी आमा पनि एकदमै रिसाएर भयो भयो त पनि धेरै ठुला कुरा नगर, तँलाई बसन्तले कति धेरै ख्याल वास्ता गरेको छ र बसन्तकै आड भरोसामा बाँचेकी होस् भन्ने कुरा सबैलाई थाहा छ, त गाउँ समाजको अगाडि भित्रिएर त्यो घरमा नगएकी त मात्रै होस् नि, बसन्तले गर्दा त तेरो जिन्दगी चलेको छ नि भन्दै अब तँ पनि धेरै ठुला कुरा गर्ने भइछस्, हेर्दै जा, तँसँग बिहे नभएर के भयो त, बसन्तको अर्की केटी खोजेर तेरै अगाडि धुमधामले बिहे गर्छु, अनि तिनीहरूलाई पनि देखाउँछु तँलाई पनि देखाउँछु, अनि तेरो त पछुताएर रुनु बाहेक अरू कुनै पनि विकल्प हुँदैन भनेर बसन्तकी आमा रिसाएर गइन्। त्यसपछि त केशरी एकदमै निराश भएर बसिन्। हेर्नुहोस् त बसन्तकी आमाको घमण्ड। अब बसन्तकी आमाको घमण्डकै कारणले गर्दाखेरि बसन्तको सम्बन्ध न सिर्जनासँग राम्रो हुने भयो न त केशरीसँग नै राम्रो हुने भयो। के अब आफ्नी आमाले यस्ता निर्णय गर्दै हिँडेकी छन् भन्ने कुरा बसन्तले थाहा पाएपछि आमालाई सम्झाइ बुझाइ गर्न सक्लान् त? बसन्तले त अब जेसुकै हुन्छ मैले कुनै पनि हालतमा सिर्जनालाई छोड्दिनँ, अब म सिर्जनासँगै जिउँछु, सिर्जनासँगै मर्छु। यदि सिर्जना यो घरमा बुवाको आदेश बिना आइनछे भने पनि म सधैँभरि उसैको प्रतीक्षामा रहिरहनेछु भनेर प्रण गरिसकेका छन्। अनि सिर्जनाले पनि म बसन्तकै भएर जिउँछु र बसन्तकै भएर मर्छु भनेकी छन्। के अब उनीहरूको यो साँचो प्रेम एक होला त? केशरीले पनि अहिले त बसन्त र सिर्जनालाई नै मिलाउनका लागि यति धेरै जोड गरेकी छन्। अब चाहिँ सबैले कुरा बुझिदिएर सिर्जना र बसन्तलाई एक गराइदिए हुन्थ्यो अनि उनीहरूको नयाँ जिन्दगीको सुरुवात भइदिए हुन्थ्यो भन्ने को कोलाई लागेको छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई केशरी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।